भन्छ नि दर्शकवृन्द, जसको कोही हुँदैन उसको भगवान हुन्छ भने जस्तै यति बेला भुन्टीलाई भूपेन्द्रले जसरी यातना दिइरहेका थिए, त्यो यातनाको विरुद्धमा लड्नको लागि आफ्ना दाइ टोकलेले भने ठुलो योजना बनाएका थिए। भिखारी र सिकारी भन्दै गाली गरिरहेका ती भूपेन्द्रले दर्शकवृन्द आखिर पैसाको वर्षा हुँदा अचम्मित परेका थिए। जब त्यो पैसाले हान्न आएका थिए भुन्टीका दाइ टोकले, उनले जब पैसाले हान्दै थिए दर्शकवृन्द, उनको सातो गएको थियो। टोकलेले हान्दै गर्छन् र भन्छन्, मलाई त भन्ने गर्थिस् नि, तैँले केही पनि जान्दैन, केही पनि गर्न सक्दैन, यो भिखारीहरूले पनि पैसा कसरी ल्याउँछ भनेर। तर देखिस् नि भिखारीले कसरी पैसा लिएर आयो, जसको कोही हुँदैन त्यसको आफन्त हुन्छ, हाम्रा पनि आफन्त छन्, हामीलाई पनि दुःख पर्दा काम लाउने छन्, तँ जस्तालाई हो स्वार्थीलाई कसैले पनि सहयोग नगर्ने भन्दै थर्काइसकेका छन्। र दर्शकवृन्द त्यहाँबाट अब मैले कुनै पनि हालतमा मेरो बहिनीलाई यहाँ राख्दै राख्दैन, मैले मेरो बहिनीलाई लगेर जान्छु भनिरहेका छन्। दाजु र बहिनीको सम्बन्धलाई पनि तैँले धेरै नराम्रो सोचिस्, धेरैचोटि तैँले औँला उठाउने प्रयास गरिस्, यो अत्यन्तै दुःख छ, अत्यन्तै दुःख लागेको छ। अब कुनै पनि हालतमा यहाँ बस्न सक्दैन, कतिचोटि माफ गरिदिनु तँलाई, जहिले पनि हेला गरेको छस्, कहिले सासूले गरेकी छन्, कहिले तैँले गरेको छस्, मैले कुनै पनि हालतमा छोड्दैन भन्दै त्यहाँबाट दर्शकवृन्द ती टोकलेले भुन्टीलाई लगेर जाने योजना बनाउँछन्। दुवैजनाको भनाभन हुन्छ दर्शकवृन्द, टोकले र भूपेन्द्रको। अन्तत त्यहाँ भूपेन्द्र जति कराए पनि ती टोकलेको सामुन्ने केही दाल गलेन। जब भुन्टीलाई लाँदै थिए, भुन्टीले पनि म बस्छु भनेकी थिइन्, तर भूपेन्द्रले जबरजस्ती त्यहाँबाट लान खोजे र त्यहाँबाट लाँदै गर्दा भनेका थिए, तेरो मनमा कालो छ र बहिनीलाई लान खोज्दैछस् भन्दै त्यहाँसम्म भन्न भ्याएका थिए दर्शकवृन्द ती भूपेन्द्रले। त्यति भन्दै गर्दा जब त्यहाँबाट झगडा हुन्छ र भुन्टीलाई जबरजस्ती त्यहाँबाट लगेर गएका छन् दर्शकवृन्द। भुन्टीले जान्न भन्दा भन्दै पनि लगेर गएकी छन् भने जब त्यहाँ एक्लै पुरपुरोमा हात लगाएर रुँदै थिए, त्यहाँ जब भुन्टी र टोकले गेटबाट निस्कँदै थिए, त्यहाँ टुप्लुक्क आइपुगेका थिए भीम। दर्शकवृन्द ती भीमले सोधपुछ त गरेनन्, भित्र आएर हेर्दा पुरपुरोमा हात समाएर रोइरहेका ती भूपेन्द्रलाई देख्छन्। भूपेन्द्रको अगाडि सरासित्तै पैसाहरू थिए, तल माथि पैसै पैसा थियो दर्शकवृन्द। उनी आउँछन्, अचम्म पर्छन् र सोध्छन्, के भयो यस्तो, किन यस्तो हुँदैछ दाइ, तपाईँले केही भन्नु त भन्दै गर्दा मैले केही पनि भन्दैन, जे हुनु थियो भइहाल्यो, तेरो भाउजूलाई त्यो दाइ भनाउँदैले लगेर गयो भन्दै त्यहाँ भनिरहेका छन्। र त्यहाँ ती भीमले सोध्दै गर्दा त्यहाँ तिनले भन्न चाहेका छैन। भूपेन्द्रले केही भन्न नचाहँदा पछि थाहा पाउँछस् भन्दै निक्लेर आफ्नो कोठामा गएका थिए। त्यहाँ भीम भने दर्शकवृन्द, यति धेरै पैसा कहाँबाट आयो, मसँग पैसै थिएन, मान्छेले सिरानीमा पैसा हालेर सुत्यो भने खुसी हुन्छ भन्थे, म त पैसैमा सुत्नु पर्यो भन्दै एकछिन रमाइलो गरेका थिए ती भूपेन्द्रका भाइ भीमले भने। दर्शकवृन्द त्यहाँबाट कोठामा आएर सोध्न खोज्न थाल्छन्, तर उनले केही बताउन चाहँदैनन्। उता ती भूमिकाको बिहेको लागि भने तयारी भइरहेको र खुसी छाएको छ भन्दै बालकुमारीले भलाकुसारी गरिरहेकी छिन् उनीसँग। दर्शकवृन्द आखिर ती बालकुमारीले बिहे गरिदिने पक्का भइरहँदा भूमिकाले भने, अब बुवा त खुसी देखिनुहुन्न नि आमा, किन बुवाले त्यस्तो खुसी नदेखिनु भएको भन्दै गरेकी छिन् भने उता अब बिहेको लागि पैसा धेरै चाहिने र त्यो पैसाको लागि प्रियासँग अब नजिक हुनुपर्छ भन्दै फोन गरेकी छिन् भुवनकी श्रीमतीलाई भने। दर्शकवृन्द भुवनकी श्रीमतीलाई दर्शन नमस्ते गर्दै सुरुमा गरेकी ती बालकुमारीले पैसाको जोखो गर्न भनेकी छन् र उनलाई आउन भनेर आग्रह गरेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द उता घरमा भूपेन्द्र र भीम भने टेन्सन भइरहेको थियो। उता उनीहरूबीच कुराकानी हुँदै गर्दा टुप्लोका आएका भुवनले सोध्छन्, के भयो तिमीहरूलाई, किन यस्तो गरेको भन्दा धेरै समस्या भएको छ, भुन्टी आफ्नो दाजुले लगेर गयो उसलाई भन्दै गर्दा ती भुवनले भनेका छन्, भुन्टी त्यसै जाने मान्छे होइनन्, किन गइन् त, केही कारण त होला भन्दा त्यहाँबाट रिसाएर गएका छन् भूपेन्द्र भने। दर्शकवृन्द उता भुन्टीलाई लगेर गइरहेका टोकलेले बाटोमा भुन्टीले म जाँदैन, मेरी आमा र बुवालाई टेन्सन हुन्छ, म यस्तो अवस्थामा पनि म किन जानु, आमा बुवालाई टेन्सन दिन म जाँदैन, म कतै यतै कोठा खोजेर बस्छु बरु दाइ तपाईँ जानुहोस् भन्दा धेरै बिन्ती गरेका थिए टोकलेले जानको लागि, तर उनी जान्न भनेर बसिरहेकी थिइन् बाटोमा। त्यतिकै क्रममा जब सम्झाइ बुझाइ गरिसकेपछि जानको लागि तयारी गर्दै गर्दा त्यहाँ तिनीहरू झस्किएका छन्। टोकलेहरू झस्किँदै गर्दा अगाडि को आएको होला त दर्शकवृन्द? त्यहाँ ती भुन्टीलाई ल्याउनको लागि भूपेन्द्र आयो होला या के भयो होला त? त्यसको लागि भने हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ अर्को एपिसोड। भुन्टी सिरियल को कोलाई मनपर्छ कमेन्ट गर्न, लाइक गर्न र सेयर गर्न नभुल्नुहोला भन्दै बिदा भए। हस्त नमस्कार।